मौरीलाई सञ्चालन गर्दा आवश्यक उपकरणहरू चाहिन सक्छन्। ती उपकरण मध्येको हामीलाई अत्यन्त जरुरी हुने अर्को उपकरण हो मौरीको ब्रस। अब झार्न त झारियो, तर सबै मौरी त यहाँ झरेको छैन नि। हो, त्यो बेलामा हाम्रो चाहिँ यो ब्रसले के गर्छ भने यी मौरीलाई बिस्तारै झार्ने काम गर्छ। त्यो विभिन्न खालका ब्रसहरू छन्, त्यो मध्ये हामीले नरम ब्रस एउटा लाइनको, दुई लाइनको अथवा तीन लाइनको जुन चाहिँ युज गर्दा पनि हुन्छ। यहाँहरू सबैलाई हार्दिक स्वागत छ। जय मौरीको अभिवादन। हामीले विभिन्न खालका चाहिँ यो मौरीहरू पालन गर्दा, मौरीलाई सञ्चालन गर्दा आवश्यक उपकरणहरू चाहिन सक्छन्। ती उपकरण मध्येको हामीलाई अत्यन्त जरुरी हुने अर्को उपकरण हो मौरीको ब्रस। अर्थात् यो मौरीको झार्नको लागि चाहिने ब्रुस हो। यो ब्रुस विभिन्न भेराइटीमा छ र यो ब्रुसलाई हामीले आवश्यकता अनुसार चाहिँ कुन बेलामा प्रयोग गर्ने भन्ने कुरा हामी बुझ्न सक्छौँ। हामीलाई खास गरी मह काट्नुपर्ने छ र मौरी चाहिँ एक फ्रेमबाट अर्को फ्रेममा सार्नुपर्ने छ, एउटा घरबाट अर्को घरमा फ्रेम सार्नुपर्ने अवस्था छ भने हामीले चाहिँ यस्तो बेलामा यस्तो बी ब्रसको प्रयोग गर्न सक्छौँ। यहाँनिर हामीसँग थोरै मौरी छ र यो थोरै मौरीलाई मानौँ यहाँबाट चाहिँ अहिले मौरीको अब यो बर्खाको बेला हुनाले अलिकति थोरै मौरी छ, यसलाई हामीले मानौँ यस्तोबाट चाहिँ झार्नु पऱ्यो भने हाइभ टुलले पहिले निकालिसकेपछि यहाँनिर मौरीहरू टकटकाउँछौँ र त्यसपछि चाहिँ यहाँबाट पहिले यसरी निकाल्ने काम गर्छौँ, त्यसपछि टकटकाउँछौँ। अब मानौँ यहाँनिर हामीलाई यो चाका मौरी चाहिँ यहीँ झार्नु पर्यो, तर चाहिँ चाका हामीले लैजानु पर्यो, अर्को चाहिँ फ्रेममा दिनु पर्यो, अर्को ठाउँमा चाहिँ हामीले सिफ्ट गर्नुपर्ने भयो भने हामीले यहाँनिर त्यस्तो बेलामा हेर्ने रानी मौरी छ कि छैन। यहाँनिर रानी मौरी हामीले देखेनौँ, रानी मौरी ए रहेछ, रानी यहीँ नै रहेछ, रानी मौरी यहाँनिर रहेछ। अब यसलाई हामीले चाहिँ छुन पाइएन, यो चाहिँ यहीँ रहन्छ र जुनमा रानी मौरी छैन हो त्यसलाई चाहिँ त्यो फ्रेम चाहिँ हामीले निकाल्छौँ र यसलाई चाहिँ मानौँ यहाँनिर बच्चा लार्भा अन्डा भएको चाहिँ हामीले अर्कोमा दिनुपर्ने छ भने हामीले यो बेलामा यो चाहिँ झारिदिन्छौँ, मौरी यहीँनिर झार्ने, यसरी मौरी झार्ने। अब झार्न त झारियो, तर सबै मौरी त यहाँ झरेको छैन नि। हो, त्यो बेलामा हाम्रो चाहिँ यो ब्रसले के गर्छ भने यी मौरीलाई बिस्तारै झार्ने काम गर्छ। झार्दाखेरि यो लार्भा प्युपा पनि मर्न सकेन अथवा यसलाई पनि चोट लागेन, मौरीलाई पनि चोट लागेन, यो मौरी बिस्तारै चाहिँ यहाँबाट चाहिँ निस्केर जान सक्ने भयो भने अब यो चाहिँ यहाँ फ्रेममा बसेका मौरी पनि खाली हुने भयो, तल झारियो भने यस्ता मौरी पनि झार्न सक्यो। अब यस्तै चाहिँ हामीले मह काट्ने बेला पनि त्यस्तै हो। मह काट्ने बेला कुनै चाहिँ एरियामा हाम्रो चाहिँ मह काट्नुपर्ने छ र त्यो चाहिँ एपियरीमा मह काट्दाखेरि हामीलाई ब्रस नभई नहुने हुनाले मौरी पालनको लागि यस्तो मौरीको ब्रस आवश्यक पर्न सक्छ। तपाईँहरूलाई चाहिने भए मौरीको ब्रस चाहिँ विभिन्न भेराइटीमा, कोही 3 लाइनमा पनि छ, कोही चाहिँ सिङ्गल लाइनमा छ भने कोही चाहिँ 2 लाइनमा छ। यस्तो खालको ब्रसहरू आवश्यक पर्न सक्छ र तपाईँहरूले चाहिँ यसको लागि हामीलाई अर्जुन बेस्ट हनीबीको विभिन्न हाम्रा सोरुमहरू, काठमाडौँमा भएको सोरुम, कपिलवस्तुमा भएको सोरुममा सिधै सम्पर्क गर्न पनि सक्नुहुन्छ अथवा तपाईँलाई घरमै डेलिभरी चाहियो भने होम डेलिभरीको व्यवस्था पनि छ। भिडियो कस्तो लाग्छ, मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्टमा आफ्ना कुराहरू लेखिदिनु होला, सब्सक्राइब गरिदिनु होला र धेरै साथीहरूमा चाहिँ सेयर गरिदिनु होला। हामी तपाईँहरूकै सेवामा प्रयत्नरत छौँ। हाम्रा गतिविधिहरूले तपाईँहरूलाई केही न केही रूपमा म्यासेज दिएको छ र त्यसले चाहिँ लाभ नै पुर्याइरहेछ भन्ने हामीले अपेक्षा गर्छौँ।